असाध्यै सुखद क्षण हो। मलाई राम्रो स्मरण छ, जति बेला सम्माननीय प्रधानमन्त्रीजीले नै युवा तथा खेलकुद मन्त्रालय सम्हालिराख्नु भएको थियो, त्यसै बेला तपाईँहरू मालदिप्समा 13औं साफ गेममा सहभागी हुन जानुभएको थियो र त्यसै बिचमा सम्माननीय प्रधानमन्त्रीजीले मलाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेदारी दिनुभएको थियो र म 22 गते पदभार ग्रहण गरेको थिएँ र तपाईँहरूतिर सिङ्गो नेपालीको ध्यान केन्द्रित थियो र तपाईँहरूले मालदिप्समा जे जस्तो भूमिका, असाध्यै राम्रो भूमिका निर्वाह गर्नुभएको थियो र राष्ट्रको ध्यान तपाईँहरूतिरै थियो र तपाईँहरूले झन्डै 18 वर्षको इतिहासमा पहिलो पटक नेपाल पनि एउटा खेल क्षेत्रमा चुनौती हो, हाम्रो प्रतिस्पर्धी हो भनेर आफूलाई उभ्याउनु भयो र तपाईँहरूलाई के गर्ने के गर्ने भन्ने हामीमा एउटा जिज्ञासा, कौतूहलता थियो र मैले जुन दिन एयरपोर्टमा तपाईँहरू आउनको दिन मैले एयरपोर्टमा तपाईँहरूलाई स्वागत गरेको थिएँ र त्यहीँबाट सिधै सम्माननीय प्रधानमन्त्रीजी कहाँ पसेको थिएँ बालुवाटारमा र सम्माननीय प्रधानमन्त्रीजीसँग कि खेलाडीहरू देशभित्र भित्रिएका छन् र यो हाम्रो जित हो र उहाँहरूको मनोबलको लागि सम्माननीय प्रधानमन्त्रीजीबाट केही कदम चाल्नुपर्छ भनेर मैले प्रस्ताव गरेको थिएँ र सम्माननीय प्रधानमन्त्रीजीले धेरै कुरा नभनेर ल ठिक छ, यो राम्रो हो, यो हाम्रो जित हो र तपाईँले तत्काल प्रक्रिया अगाडि बढाउनुहोस् भन्नुभयो। र त्यही दिनको बैठकमा तपाईँहरू जुन दिन देशभित्र भित्रिनु भएको थियो त्यही दिनको बैठकमा नै मन्त्री परिषदको बैठकले तपाईँहरूलाई 5 लाख रुपियाँ दिने, खेलाडी के अरे कोचहरूलाई 3 लाख रुपियाँ दिने र सबैलाई सम्मान गर्ने निर्णय गरेको थियो। मलाई लाग्छ यसले खेल क्षेत्रको विकासमा सरकारले गरेको, सम्माननीय प्रधानमन्त्रीले चालेको यो कदमले खेल क्षेत्रको विकासमा एउटा ठुलो अभूतपूर्व सहयोग गरेको छ, योगदान गरेको छ भन्ने मलाई लागेको छ। र आज सम्माननीय प्रधानमन्त्रीज्यू यो विशेष समारोहमा सहभागी भएर खेलाडीहरूलाई पुरस्कार र सम्मान वितरण गर्नुभएको छ। यसले हामी सबैको खेल क्षेत्रको, नेपालको खेल क्षेत्रको आगामी सुन्दर भविष्य समेतलाई चित्रित गरेको छ र तपाईँहरूले केही अपेक्षाहरू सम्माननीय प्रधानमन्त्रीजीसँग अगाडि राख्नुभएको छ। नेपालमा एउटा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको अन्तर्राष्ट्रिय प्रतियोगिताहरू सम्पन्न गर्न सक्ने खेलकुद स्टेडियमको आवश्यकता छ। यो सम्माननीय प्रधानमन्त्रीजीको नजरमा पनि छ। मलाई लाग्छ यसलाई आगामी बजेटमा यसलाई राम्रोसँग सम्बोधन गर्ने कुरामा हाम्रो सरकारको ध्यान जानै पर्छ। त्यस्तै गरेर सम्मान तथा पुरस्कार वितरणको सन्दर्भमा हामीले अलिकति पटकीय निर्णय गर्ने गरेका छौँ। यसको सन्दर्भमा अस्ति त्यसै बेला तपाईँहरूलाई नै पुरस्कार वितरण गर्ने मन्त्री परिषदको बैठकले नै एउटा निर्णय गरेको छ। कार्यविधि तयार गरेर आगामी दिनमा यसलाई एउटा सुनिश्चित गर्ने आधार तयार गर्नुपर्छ भन्ने निर्देशन छ र त्यो कार्यविधि हामी तयारीको चरणमा युवा तथा खेलकुद मन्त्रालय छ र त्यसलाई मन्त्री परिषदले पास गर्ने बित्तिकै आगामी दिनमा खेलाडीहरू राम्रो पर्फर्मेन्स गर्ने बित्तिकै उहाँहरूको पुरस्कारको सुनिश्चितता अग्रिम नै भइसकेका हुन्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र त्यस्तै गरेर खास गरी हामीले यो शहीद स्मारक कप त्यसलाई व्यवस्थित र सुदृढ गर्नुपर्ने छ। यसको लागि सानो रकम छ। म सम्माननीय प्रधानमन्त्रीजीसँग हामी बसेर छलफल गर्नेछौँ र यसलाई किनकि खेल फुटबलमा एउटा राम्रो सिन देखिराखेका छ। आगामी दिनमा हामीले राम्रो उत्कृष्टता हासिल गर्न सक्ने अवसर हाम्रो अगाडि पैदा भएको छ। यो कुराले मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीजीले यस विषयमा गम्भीरतापूर्वक ध्यान प्रधानमन्त्रीको पुग्नेछ र हामीले उपयुक्त कदम अगाडि चाल्ने नै छौँ। यो कुरा पनि म तपाईँलाई राख्न चाहन्छु र आज म तपाईँहरूसँग आज राष्ट्रले तपाईँहरूलाई सम्मान गरेको छ, पुरस्कृत गरेको छ। राष्ट्रले सम्मान र पुरस्कृत गर्ने बेलामा त्यो सम्मान र पुरस्कारसँग एउटा जिम्मेदारी पनि तपाईँहरूको काँधमा खुब आएको छ। किनकि राष्ट्रका अपेक्षाहरू, जनताका अपेक्षाहरू पनि तपाईँहरूसँग छन्। किनकि तपाईँहरू आगामी दिनमा थप सफलता हासिल गर्नुहोस्, राष्ट्रको गौरव र शानलाई अझ उचाइमा बढाउनुहोस् भन्ने आम नेपालीका अपेक्षाहरू छन्, सरकारको अपेक्षा छ, राष्ट्रको अपेक्षा छ।
त्यो अपेक्षामा तपाईहरु अझ बढी दक्षचित्त भएर लाग्नुहुनेछ। तपाईहरुको मनोबललाई उच्च राख्न सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वमा सरकार कटिबद्ध भएर अगाडि बढ्नेछ। म यो कुरा पनि सम्माननीय प्रधानमन्त्रीले अगाडि आफ्नो सम्बोधनको सन्दर्भमा राखिसक्नु भएको छ र तपाईहरुलाई मनोबल उच्च राख्ने, प्रशस्त खेल पूर्वाधारको निर्माण गर्ने र हाम्रो एउटा ऐतिहासिक विरासतलाई कायम गर्ने, उचाइमा राख्ने सन्दर्भमा हाम्रो पुराका पुरा ध्यान केन्द्रित हुने नै छ। यसै सन्दर्भमा तपाईहरुको आगामी सफलता समेतको शुभकामना र आज पुरस्कृत हुनुभएकोमा बधाई दिँदै सम्माननीय प्रधानमन्त्रीप्रति विशेष आभार र कृतज्ञता व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।